महिलाहरूले एकदम सक्षमताका साथ नेतृत्व गर्न सकेनौँ भने यसैलाई नजिर बनाएर भोलिका पिँढीहरू, भोलिको नेतृत्व गर्ने महिलाहरूलाई प्रश्न चिन्ह उठ्छ भन्ने कुरामा म अत्यन्त धेरै सचेत छु। विकासका पूर्वाधारका कामहरू पहिला पनि भएका थिए, अहिले पनि हामीले त्यसलाई अलि धेरै हामी स्थानीय सरकार भएपछि अलि बढेका छन्। सामाजिक सुरक्षा भत्ता अहिले ब्याङ्कबाट वितरण गर्ने एउटा सिस्टम बसाल्यौँ। आवश्यकताहरूमध्येको प्राथमिक आवश्यकता के हो भनेर उहाँहरूसँगबाट योजना मागेर बजेट विनियोजन गरेपछि त जनताका आफ्ना महत्त्वपूर्ण पहिलो प्राथमिकता आवश्यकताहरू पुरा गर्दै गर्दै जाने काम त हामीले त सुरुवात गऱ्यौँ। 1 करोड 25 लाख रुपियाँ त हामीले वडालाई नै दिएका छौँ। जुन 15% विद्यार्थीहरू ड्रप आउट गर्ने जुन छ त्यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। म प्रभा बराल, राप्ती नगरपालिका चितवनको प्रमुख।
पहिले चाहिँ हजुर के गर्नुहुन्थ्यो योभन्दा अगाडि?
म यसभन्दा अगाडि
अन्य हुनुहुन्थ्यो कि पार्टीमा हुनुहुन्थ्यो कि?
म पार्टी कमिटीमा पनि थिएँ। नेकपा एमाले, तत्कालीन नेकपा एमालेको प्रदेश नम्बर 3 सङ्गठन कमिटीको सदस्य थिएँ र अखिल नेपाल महिला सङ्घको केन्द्रीय स्थायी समितिको सदस्य।
अनि थोरै नगर प्रमुखहरूमध्ये तपाईँ महिला पर्नु भएको छ, कस्तो फिल भइरहेको छ तपाईँलाई?
अब यो हामी थोरै प्रमुखहरूमध्ये अब को मध्ये एकजना महिला प्रमुख म पनि हो र मलाई अब फिल जनताको सेवा गर्न, त्यसपछि विकासका कामहरू गर्न, त्यसपछि जनताका हरेक समस्याहरू बुझ्न र त्यो ठाउँको अब हिजोको जुन अवस्था थियो त्यो अवस्थाबाट परिवर्तन कसरी गर्ने होला भन्ने एउटा खालको चाहिँ हिजो जुन हामीले सोच थियो, अब यसलाई कसरी, यसलाई जुन हामीले गर्नुपर्छ भन्ने हिजो हाम्रो सोच थियो त्यसलाई चाहिँ पुरा गर्नको लागि कसरी लाग्ने होला, कसरी चाहिँ यसलाई सफलतामा पुर्याउने होला र हामीले विकास र जनताका आवश्यकताहरूलाई पुरा गर्नको लागि कसरी लाग्ने भन्ने बारेमा चाहिँ एउटा चाहिँ हामीलाई निरन्तर त्यसले चाहिँ घचघच्याइरहेको हुन्छ आत्मैदेखिबाट र यो जिम्मेवारीलाई मैले अत्यन्त महत्त्वका साथ पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले त्यो त हो, अलिकति फिल चाहिँ हुन्छ कि हुँदैन, म महिला थोरैमा परेँ अर्थात् मैले जितेँ भन्ने, अर्थात् मैले जित्दाखेरि चाहिँ मेरो नेतृत्वले मेरो सफलता असफलताले धेरै महिलाहरूसँग जोडिएको छ भन्ने फिल चाहिँ हुन्छ कि हुँदैन?
एकदम त्यो चाहिँ के हामी महिलाहरूले एकदम सक्षमताका साथ नेतृत्व गर्न सकेनौँ भने यसैलाई नजिर बनाएर भोलिका पिँढीहरू, भोलिको नेतृत्व गर्ने महिलाहरूलाई प्रश्न चिन्ह उठ्छ भन्ने कुरामा म अत्यन्त धेरै सचेत छु। हामीले सफलताका साथ नेतृत्व गर्न सक्यौँ भने भोलिका दिनहरूमा सजिलो हुन्छ, सकेनौँ भने भोलि यसलाई क्वेसन हुन्छ। एउटा अर्को भनेको यो सङ्घीयतालाई पनि असर पुग्छ, किनभने हामी अहिले जतिखेर नेतृत्व गरिरहेका छौँ यतिखेर चाहिँ सबैतिरबाट अप्ठ्यारो चाहिँ छ, तर यो अप्ठ्यारोका बावजुद पनि हामीले यसलाई असाध्यै ध्यान पुर्याएर यसलाई गम्भीरताका साथ आफ्ना कामहरूलाई अगाडि बढाउनु पर्ने स्थिति चाहिँ देखिन्छ।
प्रभा बराल हिजो एउटा राजनीतिक कर्मी महिला, पक्कै तपाईँले लामो समय जीवन धेरै लामो समय राजनीतिमा बिताउनु भयो। तपाईँ स्थानीय सरकारको प्रमुख भएपछि चाहिँ तपाईँले राप्ती नगरपालिकालाई के गर्नुभयो ठ्याक्कै भन्दाखेरि? पहिले के थिएन, तपाईँ आएपछि के पायो राप्तीले?
पहिला अब पूर्वाधारका कुराहरू त विकासका पूर्वाधारका कामहरू पहिला पनि भएका थिए, अहिले पनि हामीले त्यसलाई अलि धेरै हामी स्थानीय सरकार भएपछि अलि बढेका छन्। घर घरमा खानेपानीका धाराहरू छन्, बाटोहरू भित्रभित्रसम्म पनि खुलेका छन्, विद्युतका पोलहरू पुगेका छन्, अनि त्यस टेलिफोनका लाइनहरू गएका छन्। तर अहिले हामीले केही प्रशासनिक कामहरू र जनतालाई दैनिक दिने सेवाहरू अलिकति सहजता बनाएका छौँ, प्रभावकारी छ।
प्रभावकारी छ
जहाँ चाहिँ प्रशासकीय हिसाबले हामीले हिजो सामाजिक सुरक्षा भत्ता अहिले ब्याङ्कबाट वितरण गर्ने एउटा सिस्टम बसाल्यौँ। अनि त्यसपछि हरेक त्यहाँका यो आर्थिक कारोबारका कुराहरू सबै अनलाइनबाट हुन्छ। अब त्यहाँ चाहिँ भ्रष्टाचार हुने
भनेपछि हिजो पारदर्शी थिएन, अहिले तपाईँले पारदर्शी गर्नुभयो, जनताले माग्दाखेरि जान्न चाहँदाखेरि पाउने भए।
अब त्यो पारदर्शी हुन्छ, पाउनुहुन्छ। हामी त्यो एउटा अनलाइन सिस्टमबाट चाहिँ सबै कामहरू गरेका छौँ र हामीले एउटा
कर्मचारीले गर्नुभन्दा फरक ठिक छ, एउटा अनलाइन सिस्टमले गर्नुभयो, प्रभावकारी भयो, पारदर्शी भयो। योजनामा चाहिँ कर्मचारी तन्त्रले स्थानीय तह सञ्चालन गर्दा र यहाँहरूले गर्दा जनताले अनुभव गर्ने खालको परिवर्तन चाहिँ के दिनुभयो तपाईँहरूले? कुनै त्यस्तो प्रोग्राम छ?
यसो हुन्छ, योजनामा त प्रत्यक्ष टोल टोलबाट हामीले जनताका आफ्ना नगरी नहुने आवश्यकताहरू के हुन् र ती आवश्यकताहरू तपाईँहरूले छनौट गरेर पठाउनुहोस् भनेर खुल्ला गरिदिएपछि त तत्त ठाउँमा के आवश्यकता छन् र ती आवश्यकताहरू मध्येको प्राथमिक आवश्यकता के हो भनेर उहाँहरूसँगबाट योजना मागेर बजेट विनियोजन गरेपछि त जनताका आफ्ना महत्त्वपूर्ण पहिलो प्राथमिकता आवश्यकताहरू पुरा गर्दै गर्दै जाने काम त हामीले त सुरुवात गऱ्यौँ। अझ हाम्रो त वडामा अत्यन्त धेरै बजेट छुट्याएका छौँ। 1 करोड 25 लाख रुपियाँ त हामीले वडालाई नै दिएका छौँ, प्रत्येक वडालाई।
कतिवटा वडा छ तपाईँहरूको?
हाम्रो 13वटा वडा छ।
13वटा छ। अनि पार्टीगत हिसाबले चाहिँ कुन कति वडाध्यक्षहरू तपाईँको पार्टीबाट जित्नु भएको छ, कति काङ्ग्रेसबाट वा अरूबाट, के छ स्थिति?
हामी पार्टीगत रूपबाट 11 जना तत्कालीन नेकपा एमालेको र 2 जना नेपाली काङ्ग्रेसको।
नेपाली काङ्ग्रेसको। भनेपछि यहाँले चाहेको कुरा हुन्छ त्यहाँनिर, विकास निर्माणका कुराहरूमा अवरोध हुन्न।
होइन, चाहेको कुरा हुन्छ भन्दा पनि हामी सबैजनाले छलफल गरेर त्यहाँका विकासका कामहरू गर्छौँ।
एक वर्षमा राप्ती नगरपालिकाले पारदर्शिता पायो, दोस्रो वर्षमा के पाउँछ?
हाम्रो प्राथमिकता अत्यन्त महत्त्वपूर्ण प्राथमिकता भनेको हाम्रो नगरपालिका पहाड र तराई गरेर अलिकति विकट 4वटा वडा छन्, तल समथर भूभाग छ। पहाडको आर्थिक अवस्था, त्यहाँको बालबालिकाको शिक्षाको अवस्था, आर्थिक अवस्था कमजोर छ। हामीले हाम्रो प्राथमिकताको विषय भनेको अब ती बालबालिकाहरूलाई विद्यालय बाहिर त हामीले अब राखेका छैनौँ, तर बिचमा छोड्ने जुन प्रक्रिया छ अब हामीले त्यसलाई अन्त्य गर्नु नै हाम्रो महत्त्वपूर्ण काम हुनेछ।
भनेपछि दोस्रो वर्षमा त्यो पाउँछ।
हामी चाहिँ त्यो अभियानलाई अगाडि बढाउँदै बढाउँदै गएर एक दिन न एक दिन हामीले त्यसलाई चाहिँ जुन 15% विद्यार्थीहरू ड्रप आउट गर्ने जुन छ त्यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ।
अनि त्यो त धेरै विद्यालयहरू चाहिँ राजनीतिमा मुछिएका छन् प्रत्यक्ष अप्रत्यक्ष रूपमा। सरकारी विद्यालयमा गुणस्तर छैन, राम्रो छैन, पक्कै छैन। त्यसको लागि चाहिँ के गर्नु भएको छ तपाईँहरूले?
अब राजनीतिमा मुछिएको भन्ने कि विद्यालयमा अहिले एउटा समस्या चाहिँ छ, तपाईँले भने जस्तै भौतिक पूर्वाधारहरू सबै छन् तर शैक्षिक गुणस्तर अत्यन्त न्यून छ।
तालिम प्राप्त शिक्षक छन्, बोर्डिङको भन्दा धेरै राम्रो तलब सुविधा छ, उनीहरूको चाहिँ जागिरको ग्यारेन्टी छ, पढाइ राम्रो छैन। यो चाहिँ के तपाईँले केही हेर्नु भएको छ त्यो एङ्गलबाट कहिले?
त्यसलाई के अब के देखिन्छ भने जिम्मेवारीपूर्ण ढङ्गले शिक्षण सिकाइ भएको छैन कि भन्ने चाहिँ मलाई महसुस भएको छ। र हामीले अब सबैको ध्यान गुणस्तरीय शिक्षण र गुणस्तरीय शिक्षा पूर्वाधार अब कहाँ कहाँ बाँकी छन् ती पुरा गर्ने भौतिक पूर्वाधार र गुणस्तरलाई चाहिँ वृद्धि गर्ने भनेर हामी लागेका छौँ।
अब एक वर्षमा त यो मूल्याङ्कनको टाइम होइन होला, तर दोस्रो तेस्रो वर्षदेखि चाहिँ तपाईँको सरकारी विद्यालयको गुणस्तर वृद्धि हुन्छ त?
एकैचोटि सबै हामीले एकदमै पहिलाको भन्दा धेरै नै परिवर्तन हुन्छ भन्न त हामी सक्दैनौँ, तर क्रमशः गुणस्तरमा वृद्धि हुन्छ। किनभने सबैको स्थानीय सरकारको ध्यान पनि, अनि त्यसपछि सञ्चालक समितिको ध्यान पनि, समुदायको ध्यान पनि, त्यहाँको व्यवस्थापन समितिको ध्यान पनि र अभिभावक सङ्घको ध्यान पनि त्यहीँ गएर उहाँहरू पनि जिम्मेवार ढङ्गले चाहिँ आउनुभयो भने मलाई लाग्छ यो क्रमशः चाहिँ गुणस्तरमा वृद्धि हुन्छ।
महिलाले के पाउँछ तपाईँबाट?
महिलाहरूले कुनै पनि हाम्रो समुदायमा भएका, समाजमा भएका विभेदहरू, विविध किसिमले हुने खालका विभेदहरू, जहाँ चाहिँ अप्रत्यक्ष रूपबाट विभेद हुन्छ, त्यो विभेद चाहिँ कानुनी रूपबाट सबै खालका विभेद अन्त्य भए पनि व्यवहारिक रूपबाट विभेदहरू अझै पनि जुन छन् त्यसलाई अन्त्य गर्नुपर्छ भनेर हामी लागेका छौँ।
भनेपछि तपाईँको कार्यकालमा त्यो हुन्छ।
त्यस्तो गराउनको लागि, यो सामाजिक रूपान्तरण गर्नको लागि हामी लागेको नि अनवरत हिजो पनि लाग्यौँ, अहिले पनि हामी लाग्छौँ।
तपाईँ आफै चाहिँ निर्वाचित हुँदाखेरि पहिले पहिले सुरु सुरुमा ए महिला पो भन्ने खालको चाहिँ फिल गर्नुभयो कि गर्नु भएन तपाईँले? आफै चाहिँ कुर्सीमा बस्दाखेरि जनताहरूले त्यस्तो गरेको अनुभव गर्नुभयो कि गर्नु भएन?
मैले त्यस्तो फिल त गरिनँ। म सानैबाट बच्चाकालदेखिबाट एउटा राजनीतिक रूपबाट लागेको होइन, अब धेरै राजनीतिक रूपबाट आन्दोलनमा लागेको, कुटाइ पिटाइ होइन, यो जेल नेल यी सबै कुराहरू भएको हुनाले हामीले नेतृत्वै गर्न हुँदैन, हामीले जिम्मेवार ठाउँमै रहन हुँदैन भन्ने कुरा त मलाई त्यस्तो फिल भएन।
हजुरलाई त भएन,
आवश्यकता पर्दा चाहिँ हामीले नेतृत्व
जनताले चाहिँ गरे कि गरेन त्यस्तो फिल कहिले
अब एउटा हाम्रो समाज, हाम्रो समुदाय राजनीतिक परिवर्तन भए पनि यो सामाजिक रूपबाट परिवर्तन नभएको हुँदा कहीँ कतै त्यस्ता खालका झल्कोहरू आउनु स्वाभाविक हुन्छ।
तपाईँले अनुभव गर्नुभएको छ?
त्यो त भइहाल्छ नि, भइहाल्छ। त्यो चाहिँ त्यसलाई अब हामीले अन्त्य गर्दै हाम्रा व्यवहारले, हाम्रा कामले, यो सबै खालका कुराहरूले यसलाई चाहिँ परिवर्तन गर्दै लानुपर्छ।
प्रभा बराल जस्तो एउटा नेताले नेतृत्व गरेको राप्ती नगरपालिकाले 5 वर्षमा चाहिँ ढक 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 5वटा काम के के देखाउँछ ल भन्नु?
मैले एउटा काम भनेको बालबालिकाहरूलाई, सबै बालबालिकाहरूलाई विद्यालय नछोड्ने, उनीहरूलाई कम्तीमा पनि पढिरहेको बालबालिकाले एसईई पास गर्नेछ एउटा।
शैक्षिक, ओके, एउटा। दोस्रो,
दोस्रो काम भनेको हाम्रा चाहिँ नगरपालिका भवन छैन, वडा भवन छैन, ती भवनहरू हामी बनाउनेछौँ।
तेस्रो,
तेस्रो भनेको हामीले जनतालाई सजिलैसँग सरल ढङ्गले, पारदर्शी ढङ्गले सेवा दिनेछौँ जनतालाई।
चौथो भन्नु,
चौथो भनेको हामी सकेसम्म सबै ठाउँहरूमा बाटोहरू बनाउनेछौँ। कहीँ हामी पिच गर्नेछौँ, कहीँ हामी ढलान गर्नेछौँ, कहीँ उच्च स्तरीय ग्राभेल गर्नेछौँ, कहीँ हामी त्यो ट्र्याक मात्रै भए नि खोलेर सबै ठाउँमा बाटोहरू पुर्याउनेछौँ।
अरू केही छ? कृषिमा किन जोड दिनुभयो तपाईँले?
हामीले पर्यटन र सकेसम्म त्यहाँको मैले भन्दैछु, हाम्रो त्यहाँको महत्त्वपूर्ण काम गर्ने भनेको आर्थिक उत्पादनको क्षेत्रमा पर्यटन र कृषि हो। पर्यटन र कृषिको क्षेत्रमा योजना बनाएर चाहिँ अगाडि बढ्नेछ।
योजना बनाएर बढ्नुहुन्छ कि बनाइसक्नु हो नि? अहिले त तपाईँ त झन् दोस्रो वर्षमा हुनुहुन्छ नि होइन? तपाईँहरू
हामी पर्यटनको क्षेत्रमा त हामी पाँच सातवटा त हामीले डिपिआरै तयार गरिसकेका छौँ।
महत्त्वपूर्ण ठाउँ के हो पर्यटनमा तपाईँहरूकोमा?
हाम्रो महत्त्वपूर्ण ठाउँ भनेको दक्षिण बेल्टको यो चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको क्षेत्र जुन छ, त्यहाँ हामीले एउटा खुल्ला ओपन जू र त्यसमा जोडेर जेपी भेटवाल पार्क निर्माण गर्दैछौँ। र अर्को पानी सराढाप भन्ने ठाउँमा एउटा पार्क, पिपुल्स पार्क निर्माण गर्दैछौँ। र पहाडमा हामी कमिन्चुलीमा त्यहाँ चाहिँ त्यो कमिन्चुली गुफा, नोकु गुफा छ, त्यो गुफा र त्यसपछि त्यो कमिन्चुलीलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दैछौँ। र अर्को परेवाकोटमा पनि हामीले यो टावर राखेर पर्यटकीय क्षेत्रको रूपमा त्यहाँ हामीले विकास गर्दैछौँ।
कृषिमा चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
हाम्रो कृषिको क्षेत्रमा हाम्रो पहाड र तल माथि पहाडमा त्यहाँ बाख्रा पालन, मौरी पालन, चिउरी र त्यसपछि फलफुल र तरकारी खेतीहरू गरेर त्यहाँको उत्पादनलाई सजिलैसँग बजारमा ल्याएर बेच्नको लागि एउटा वातावरण हामीले सिर्जना गर्छौँ।
तललाई चाहिँ के गर्नुहुन्छ?
तलको विशेष गरिकन हाम्रो उत्तरी बेल्ट र दक्षिणी बेल्ट छ। दक्षिणतर्फ माछा पालन र तरकारी खेती, अन्नबाली चाहिँ दक्षिणतर्फ हुन्छ र उत्तरतर्फ चाहिँ विशेष गरिकन त्यहाँको जुन कम पानी अलिकति कम भएको हुनाले हामीले त्यहाँको चाहिँ त्यहाँ पनि यो बाख्रा पालन र अन्य तरकारी खेतीहरू गरेर त्यहाँको समुदायको जीवनस्तर माथि उठाउने चाहिँ योजना छ।
तपाईँ
र हामी खास गरिकन कृषिको क्षेत्रमा तलपट्टि भनेको माछा पालन र त्यसपछि गएर तरकारीलाई र दुधलाई चाहिँ दुधमा आत्मनिर्भर बनाउने हाम्रो लक्ष्य छ।
अहिले आत्मनिर्भर छ कि छैन?
दुधमा त हामी आत्मनिर्भर छौँ, दुध र तरकारीमा हामी आत्मनिर्भर छौँ।
अन्तिममा केही भन्नु छ हजुरको? यो अधिवेशनप्रति के छ? अधिवेशनको स्थिति चाहिँ सन्तुष्ट हुनुहुन्छ? जे हुनुपर्थ्यो त्यो भएको छ वा छुटपुट छ, के छ?
अब यो अधिवेशन नेपाल नगरपालिका सङ्घ सबै नगरपालिकाहरूको एउटा
साझा फोरम।
छाता सङ्गठन हो होइन। यो हिजो यसले नगरपालिका स्थानीय निकाय एउटा अधिकार सम्पन्न हुनुपर्छ, स्थानीय निकायलाई चाहिँ स्वायत्त चाहिँ भएर चाहिँ काम गर्न दिनुपर्छ, एउटा सरकारको रूपमा काम गर्न पाउनुपर्छ भनेर जुन सबै राजनीतिक पार्टी र जनतासँग समन्वय गरेर काम गर्नुभयो, हिजोको राम्रा पक्ष छन्। र अहिले पनि अब त्यसका लागि एउटा चाहिँ यो अधिवेशन गर्नुभन्दा पूर्वका जुन तयारीहरू छन् यी ठिकै छन्। अब नेतृत्वको सवालमा अब अहिले भर्खरै सबै कुरा आएको छैन, तर म के भन्न चाहन्छु भने यो नेपाल नगरपालिका सङ्घ गठन हुँदा महानगर, उपमहानगर, नगरपालिका सबैले समन्वय गरेर यो सरकार तीन तहको सरकार मध्येको एउटा सरकार, जनतासँग प्रत्यक्ष जोडिने सरकार, यो सरकारलाई राम्रोसँग काम गर्नको लागि एउटा समन्वयात्मक ढङ्गले काम गर्ने वातावरण सिर्जना गर्नको लागि सङ्घ, प्रदेश र लाई समन्वय गर्ने खालको चाहिँ एउटा नेतृत्व चयन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
तर तपाईँहरूको पार्टीमा त छलफलै भएको छैन रे नि त। पहिलेका पूर्व एमाले वा पूर्व माओवादीतिरबाट जितेकाहरूको चाहिँ जम्मा भएर काङ्ग्रेसले त प्रत्येक रात जति छलफल गरेको छ अरे, दुईवटा भेला भयो अरे, आज नि भेला छ अरे। तर यो दुई तिहाईको तपाईँहरूलाई अलिकति बढी दम्ब छ कि जस्तो छ त?
यो तपाईँले पनि अरे भन्नुभयो, मैले त्यसै पनि आरोप लाउनु भएन, छलफल भइरहेको छ। हामीले जति जितेको हाम्रो पर्सेन्टको आधारमा होइन, हामीले कति सङ्ख्या पाउने हो त्यो आधारमा एउटा खालको नेतृत्व तहमा बसेर छलफल गरेर मलाई लाग्छ सबै साथीहरूलाई चित्त बुझाएर नै यो परिणाम आउला भन्ने मलाई लाग्छ।
तपाईँ आफैले चाहिँ दाबी गर्नु भएको छ कि छैन?
म पार्टीभन्दा माथि उठेर चाहिँ म त्यस्तो केही कुरा राख्दिनँ। पार्टीले आवश्यकता ठान्छ भने म चाहिँ अब ठिकै छ, तयारै छु।
होइन भने तपाईँलाई अहिले म परदेशमा पनि छु, यो नगरपालिका सङ्घको परदेशमा छु, त्यस भएर एउटै मान्छे धेरैतिर जानुपर्छ भन्ने मान्यता पनि मलाई लाग्दैन।
अन्तिममा केही छ?
धन्यवाद, तपाईँहरूले बोलाएर यो हामीलाई आफ्ना विचारहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो परिवर्तन खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।